हेलो साथिहरु, गुड मर्निङ। यो चाहिँ मन्ताहरूको फुल यति कोरिसकेछन् नि। धारा बाजा चाहिँ उपङको चालो
मुर्दी दुई हारी है। छ्या कम
चाहिँ चिया उठ्न लागेको।
चिया चिसो खाएर हेन
हेलो साथिहरु, गुड मर्निङ। आज चाहिँ हामी मकै दोहोऱ्याउन हिँडिरहेछौँ। हेलो दिदी,
हामी हिँड्दैछौँ है। बिहानै जाने भनेको पानी परेर चाहिँ यति बेला भयो। ऊ त्यहाँ काकी पनि
हाम्रो काकी पर्खेर बस्नु भएको छ हामीलाई। यो चाहिँ मन्ताहरूको फुल
पाकिसक्यो ऐसेलु दाना ऐसेलु अब सकिन लाग्यो।
हाम्रो दिदीले भर्खर खाँदै हुनुहुन्छ।
दारे म ऐसेलु हुँ, मलाई खा, मलाई खाइस् भने खोइ के जाति हुन्छ।
हामी अब पुग्न लागिसक्यौँ।
यस्तो बाटोमा हिँड्यौँ भने चाहिँ हामी कहिले लड्दैनौँ, गाडीले आएर किच्दैन पनि कताको कता।
काकीको चाहिँ घुँडा दुखेर बिस्तारै बिस्तारै आउँदैछन्। सुषमा मिस चाहिँ उडेको जसरी नै खोइ कहाँ हिँड्न लाग्यो जसरी नै टुङ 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 दौडिँदै
हजुर
पुग्न लाग्यौँ। ऊ त्यही हो, पानी पर्छ कि भन्ने डर। यस्तो र मौसम पर्न नि सक्छ। पत्ला चाहिँ ऊ त्यहाँ हो। अरू मान्छेहरू पुगिसके, हामीलाई हेरिरहेछन्, ढिलो आयो भनेर होला। गाइस, आजको मौसम यस्तो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। बिहानै पानी परेको थियो, खेतला गर्दैन होला भनेर बसेको, तर फेरि गर्ने भनेर फोन आयो अनि हिँडेको।
ऊ धारा बाजे, ऊ धारा बाजे
ऊ हाम्रो धारा बाजा देखिएन। यो काम हेर्न सक्नुहुन्छ, यस्तो छ। यहाँ चारहरू यस्तरी छन्, अब कसरी दौड्ने हो। ऊ त्यहाँ माथिसम्म यो गरासम्म हो, यहाँ धेरै माथि नै होइन। यति कोरिसकेछन् नि। यो चाहिँ हाम्रो निकेश र रजिन दाइ। हामी ढिलो होला भनेको हाम्रो पछि नै आए मान्छे चाहिँ।
खुसी लाग्यो,
खुसी लाग्यो एकदम। बिहानको बिहान उल्लु बनायो दिदीले।
त्यही भएर म टपिसर आयो भयो भने जस्तो लाग्यो। एकछिनसम्म कि भनेको थिएँ।
हाम्रो सुषमा मिसले फुपूलाई ढाँट्नुभयो।
त्यसको ढाँटमा पत्ताओस्।
मुर्दी दुई हारी है।
हाम्रो धारा बाजा चाहिँ उपङको चालो खोज्न आउनुभएको छ।
छ्या कम सोह्र पो हाल हामीलाई कम हो।
धनी आउनुभयो फाइनली घर धनी।
इतना माख गुइदिको
हेलो घर धनी, छिटो।
गुइ त उ छेमा
झग्गे भयो काकी मुलमा पसेर
ल ल छिटो
मेको त ची पाप र छिर त नि त।
काकी, सिना धिया खाले के ला कोस् न कोस्। चिया खाने पालो अब। हाम्रो काकीले चाहिँ चिया कहिले खानुहुन्न, जहिले पनि चिसो।
मैले त बिउमा त खाने चिया सिया कहिले चाहिँदैन त्यो।
अँ
त्यस्तो नाथे चिया चाहिँ नभन न।
हाम्रो सुषमा मिस चाहिँ चिसो चिया खाँदै।
म चाहिँ आज थोरै चिया खान लागेँ, म कहिले खाँदिनँ,
बिस्कुट खाने कि नहीं खाने मिस?
अन्त
छ भने खान्छु यी चिया।
यो चिसो कि चिया?
देखावटीको लागि
तिनै चिसो चिया त
मिठो
नेब्रे
घर धनी, घर धनी।
नेब्रे मुसो मुसो न
खोइ घाँस पलाएको छ किन यो तितेपाती के खानु? यो घाँस बाटो घाँस के खानु?
अञ्जली चिया खान आऊ नि, अञ्जली चिया खान आऊ नि।
त्यसलाई निन्द्राले छोडेको छैन रहेछ।
बिस्कुट नि रहेछ, आऊ आऊ छिटो कुद्दै आऊ त बहिनी।
सुपर।
आए चुप गई जाति थियो गाउँठा ताप हो क्यार्न तनी।
मलाई झन् असे बुढाले
हाम्रो धारा बाजे, हाम्रो गाउँको सबैभन्दा फटा बाजे है।
को आएको?
म
पोकाइदिएन यता उता के बाटो
गाउँको दुईजना छिटा
आए चुप आम गाउँ घरमा हिर्चा मताइसी बा
माइला गयो।
खाने दुईजना मात्रै आज।
बुढाकाल धेर हिम चमदम भई ग्वाल थन कता हो।
कान्छा काका धारा बाजे,
नेकोमै जाँदा
धारा बाजे चाहिँ यहाँ छ नि।
कहाँ थो
बिस्कुट।
अरे कुबत म परेको होला।
हाम्रो काका।
चरिकल छ के अरे।
यसरी खाँदैछन्। यो चाहिँ सुषमा दिदी र मेरो भाग है। हामी त्यही।
यो गम्बुट हो, यो पानी हो, यो बिस्कुट हो, यो चिया हो, यो चिसो हो, यो बिना खाएको हो।
यिनको खै भने त। मिठो छ। आमामा। सोचेर बस्दैछ निकेशले के सोचे हो।
मामी सुरीले
खाजा खाइसक्यो। ए चिया उठ्न लागेको।
चिसो खाएर
दिन त कसो कसो नि। आराम से अहिले जम आहा समय मेको हो।
मोटु पत्लु।
मतलब छैन। सुसम छ
अञ्जली। सुषमा मिस।
मेकोमा काम
ल यहाँ सक्यो यति।
यसपालि बिउ चाहिँ महँगो।
मेकर मार खालका बिउ हो मेको छि बोट अनुसार
अब यहाँ माथिल्लो
बेच छ दाजु।
नल अनुसारको फल धेरै मेको अझै बेच्छन् अरू रप्पन
नल घुम्छ नि त।
यहाँसम्म चाहिँ
छैन त। राजखालमा मेको बात।
न्यागे सम्झना कि बिउ छ।
सन्ध्या आमाहरूको त्यति।
यति सक्यो है ल। सुषमा दिदी र मलाई चाहिँ यहाँ सकाएर तल झर्ने रे यति चाहिँ होइन दिदी?
यस।
अरू यहाँ खन्दैछन्। अब यही हो लास्ट गरा, तर यो लामो छ है गरा। ऊ त्यहाँ चाहिँ छ, ऊ यहाँ उता नि छ एउटा अझै।
झार न झार। निकेश।
कोही माथिल्लो गरा कोही तल्लो गरा।
राधे निकाल्दा।
हाम्रो उहाँ चक्केरको काकाको आजको काम नै उखाल्ने मात्रै, मकै बाक्लो मकैहरू उखाल्ने। बिचरा काकाको हात दुख्यो होला। अब दोस्रो टिप चिसो खाने। ऊ त्यहाँ खाँदैछ। अब हाम्रो पालो यता हामीलाई दिँदैछन् घरपट्टि आमाले।
मार
चिसो चास्रो खाएर उठिसके। अब यो गरा हो, अनि यो, अनि ऊ त्यहाँ छ लास्ट। अब यो यति नै हो, सकिन आँट्यो। हाम्रो धारा बज्यू चाहिँ आज बुङ्गुरलाई चारो काट्नु भएको छ।
हेर
सकिन आँट्यो अब।
दुईजना लड्की हिँडे, अब यति बाँकी छौँ। आज यहाँ सकाएर भोलि चाहिँ कता जाने हो? यहाँ आफ्नो आफ्नो उमेरको मान्छेहरूसँग गफ गफ गर्दै यस्तै छ साथिहरू। हाम्रो गाउँतिर काम त बिस्तारै आउँछ। अब यो तल्लो गरा कहिले गर्ने भन्छन् यता यता यसको बारी हो। ऊ तलदेखि यहाँ सबै सकियो। अब यो गरा बाँकी। खाजा आयो भर्खर, अब खाजा खान लाग्यो।
च्याम्पियन्स लिग बराबर होला।
खाजा चाहिँ हाम्रो यस्तै है साथिहरू, जहिले पनि थुक्पामा पनि खाँदैछु। खाने चक्करमा अरूले खाएको भिडियो गर्नै पाइएन।
सब्जी में प्रयोग करता है, सब्जी खाता है इसको। सर आप सब्जी खाएंगे इसको? सब्जी खाएंगे, कैसे खाएंगे सर इसको?
सक्यो काका, केही भन्न चाहनुहुन्छ आज? आज होस् होस् भनेको छु।
भारी।
सबैभन्दा बुढा अनि व्यवहार चाहिँ सबैभन्दा बच्चा।
है।
होइन त? बच्चा बाजे। उमेर 55, दिल बचपन। होइन त?
खोर्सानी
उमेर 55, दिल बचपन।
म अन्त बिस्तारै 12 बजे।
खानु सक्यो, अब उठ्ने बेला भयो। यो त उठेकै छ। धारा बाजे।
बुढाकल धेर गाली पतिन कल्पी।
आयो।
दिउँसनी काप्थन के को बुढाकल छि प्यारो पचा होइन त। आइमाईलाई।
मकै दोहोऱ्याइसक्यो यहाँको। फाइनली गाइस, काका, अनि दिउँसो कसको? ल, यता हेरेर भन्नु न।
अब बिहान यहाँ सक्यो, दिउँसो चरी म्याडमको
है। ल, दिनभरिको काम हेरेर, लास्टसम्म हेरेर, मकै गोडेको पनि हेरेर मात्रै भिडियो त्यो गर्नलाई साथीहरू, अन्तिमसम्म भिडियो हेर्नुहोला। यहाँ ओख्रे भरे गरिने चाहिँ बुर्के हो। ऊ तलबाट गरेको सक्यो। जाउँ है, जाउँ है साथी हो, गाइजहरू, घरपेटी गाइज। अब कति बेला जाने अर्कोको? बाई बाई। अलि बोकेर यता हेर न, यता हेर, यता हेर। अबुई, झन्डै लडे, झन्डै लडे। ल, गाँस्यो है गोपी है, हिँड्यो अब। आउनु है सबैजना। ल, हिँडियो। काकी, मकै हल्का छ कि गह्रौँ छ?
ए, गह्रौँ छ, बोक्नै नसक्ने गरी यहाँ।
सस गरेको छुइनँ है।
सस त।
धारा बाजु, के बोक्नु भयो त यस्तो? मार्कोर नि? ए, हजुर।
बोरामा?
दानाको बोरामा। हाम्रो गाउँको सबैभन्दा दुब्लो मान्छे उहाँ चाहिँ। त्यही पनि काम मोटो मान्छे जति गर्नुहुन्छ है मेरो दिदी। इची गे खेन उहाँ चाहिँ फेरि गाउँको सबैभन्दा मोटो मान्छे होला। होइन त दिदी? मेरो बहिनी देखिँदैन चटका।
मेरो बहिनी हो।
अगाडि मकै दोहोरियो, हो पछाडि मकै गोड्न आएको। खै अब धनी पनि छैनन्, खेतला पनि रहेनछन्, बनी पनि। यहाँ दुईजना चाहिँ आए, एउटा दुब्लो मान्छे, एउटा पाहुना मान्छे, अरू कोही छैनन्। अगाडि अब सुँगुर चारो चाहिँ उखाल्नु पर्यो, केही होस्। यतातिर नि यस्तो रहेछ। एकजना यहाँ आउनुभएछ।
गर्न सुरु। हामी चाहिँ तोरीहरू उखालेको अलिअलि रहेछ नि। मकै यति गरियो।
एटली भनेको स्पेसली एटली। सुन्नेलाई पो खतरा हुन्छ त, बोल्ने त मजाले भुकिहाल्छ नि, बङ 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 बङ।
टी चेरेना, चेरेना मकै खोइ।
चैत वैशाखलाई कि हो भने एटली चेला खाने हो त्यो।
यति जोडले गर्मी भयो धेरै। सोल्टिनी पसिना आयो बिचरा, मेरो सोल्टिनीको पसिना आयो।
खै अघि भन्दै थिएँ टिपेर ल्याइ त हालेछ पराईको।
चेरेनाले ह्याट लगायो। चेरेना बाई बाई। एक सकिन लाग्यो। सानी के लिनुभएको? हाई चेरेना, फुल कसले दिएको हजुरलाई? सकिन लाग्यो। पारी बाँदर आयो रे ऊ यतातिर, तर देखिएन। यतातिर आलुबारीमा जान्छन् कि क्या हो, देखिएन। सक्यो एक घरा, एक घन्टा लाग्यो सोल्टिनी, लागेन जस्तो छ। केहीहरू यस्तो हुँदैछ। ल एक घरा सक्यो, अब तल्लो घरा।
के को ऊ?
हेर्नु न, पानी परेर सबैजना ओत लागेको छन् भन्नु। ऊ बाजे दुईजना हेर्नु त, यी बाजे दुईजना हेर्नु न, यी के यी यहाँ यही मोबाइलमा हेर्नु। यी बाजे भन्नु न, खोइ बाजे भन्नु न।
दापत
हजुर
आमा।
लो बाजे, लो हेर्नु। चेरेना अडिस लागेको रहेछ। चेरेना
को होला नि हो, मेरो आँखामै झन्डै उस गरिदियो।
के भन्न चाहनुहुन्छ धारा बाजु?
हजुर, मेलो सक्यो, भोलि म बिहान के हुन्छ अवस्था, ट्र्याक्टर जोत्यो भने म आउँदिनँ।
मा
फुलहरू भाउजू यताबाट नि छ नि बाटो,
सोल्टिनी खासै बोल्दैन रहेछ सुषमाले।
कतिको लजाउँदो रहेछन्।
जिस्काएको छ।
धारा बाजु
हजुर। आशा सबै आमा आमा खेतला मलाई त एका जासु आई खेतला गाजा सुच्छ मारो मासु
निन्द्रै बस्यो बाते मे
अर्काले होइन होला।
थुप्रै पो सुतेको थियो।
अब फेरि आलुबारी दोहोरिन आयो मकै। के गर्नु आजको दिन त पुरै पानी पर्दा पनि घाम आए पनि केही नरोकिने भयो, गरेको गरे गरिने भयो। साथिहरू गाइजहरू लास्टसम्म हेरिदिनु होला।
सुरु भागम भाग।
यसो भए त
ए ठसेमा रहेछ त नि त अब है।
कहाँको ठोस्यो कि नेक्सन गाई खायो भने
यताबाट आयो।
कताबाट काका?
यहाँ यो
ए
पाउडर हाल्ने
भागम भाग भागम भाग।
पानीले।
अब साँझ पानी परेर रह्यो। अब आजको भ्लग चाहिँ पुरै हिमाल देखाएर एन्डिङ गर्नु पर्यो। अन्तिमसम्म हेरिदिनु होला। हिमाल हेर्नुहोस्, हाम्रो घरबाट देखिने, सामानाको घरबाट देखिने हिमाल।
हिमालको छेउमै पुगेको जस्तो भयो नि त। अम्मो ए कङ त। ल है, कति जुम हुँदो रहेछ हेरौँ है।
रानी बनको मुजुरालाई बालाजुको पानी, पापै लाग्ला तोड्यो भने यो मन जानी जानी।
C3 day हाम्रो सामको घरमा, सामको बारीमा आज चाहिँ अब हिँड्न लाग्यो। ल असार लाग्न थाल्यो साथीहरू। धानको बिउ, धानको बिउ, धानको बिउ यस्तो छ। किवीहरू, असै बाजेको घर रोपिने ठाउँ चाहिँ यहीँ हो है। यस्तो छ खेत, हाम्रो गाउँको खेत। आलु पनि खनिसकेछन्। काका अगाडि अगाडि हिँड्नु भएको छ, हामी पनि ऊ पर हो। गोटैमा चिया टिप्ने समय कटेछ हो। के गर्नु, लगाउनेमा व्यस्त, भित्राउनेमा अहिले ध्यान छैन, होइन त। ल गाउँ त खतम भएछ हौ बिचरा। हाम्रो टोलतिर चाहिँ सबै ठाउँमा सकिसकेको। ल आजको मौसम यस्तो छ। ओख्रेको गाईहरू, गोरुहरू खेतमा, खेतलाई यहाँ आइसकेछन्। पानी। ल यहाँ गर्ने हामीले यहाँ तलदेखि
जापान ल्याउँ भनेको पनि त्यो पनि बिग्रियो।
माथिसम्म हो।
यो मकै बाक्लै छ, कहिले बोक्छ घाँस ठिक्क पुग्ने।
कहाँ बिचार डोको चाहिँ?